जवाफ हुँदैन अब।
मिलेर खोजौँ समाधान र उपचार।
सबैको चासो, सबैको सरोकार।
साझा सरोकार।
साझा सरोकार।
साझा सरोकार।
महिला सशक्तिकरणका लागि बियोन्ड बेजिङ कमिटी बीबीसी नेपाल र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको संयुक्त रेडियो कार्यक्रम साझा सरोकार प्रत्येक शुक्रबार बिहान 7:25 बजे रेडियो नेपालबाट।
साझा सरोकार कार्यक्रमबाट मनुका कुँवरको नमस्कार। विश्व महामारीको रूपमा फैलिएको नोभल कोरोना भाइरसले हाम्रो समाजमा विभिन्न समस्या सिर्जना गरेको छ। यो संकटको समयमा आर्थिक हिसाबले विपन्न, दुर्गम क्षेत्रमा बसोबास गर्दै आएका सीमान्तकृत र दलित, मधेसी, मुस्लिम समुदायका महिला, किशोरीहरू, एकल महिला र अपाङ्गता भएका व्यक्तिहरू बढी जोखिमपूर्ण अवस्थामा छन्। शारीरिक तथा मानसिक यातना, यौन हिंसा, बलात्कार, हत्या जस्ता जघन्य अपराध कोभिडको संकट अवस्थामा बढी देखिन आएका घटनाहरू हुन्। जोखिमपूर्ण समूहका नागरिकहरूको सुरक्षा, मानवाधिकार र आत्मसम्मानको सम्बोधन गर्नु सरकार, नागरिक समाज र सरोकारवाला सबैको साझा दायित्व हो। समाजमा देखिएका विभिन्न समस्याको समाधानको उपाय खोज्ने उद्देश्यले यो कार्यक्रम सुरु गरिएको हो। साथै बेजिङ सम्मेलनले पारित गरेको घोषणापत्र कार्ययोजनाका 12 सवालहरूमा कोभिड-19ले कस्तो प्रभाव पारेको छ भन्ने विषयमा समेत साझा सरोकारमा छलफल हुनेछ। बेजिङ कार्ययोजनाका 12 सवाल महिला अधिकार र सशक्तिकरणका लागि आधारभूत विषय हो। यी सवालमा कोभिड-19को प्रभाव, यसका समस्या, चुनौतीहरू र समाधानमाथि छलफलका लागि हामी हरेक हप्ता साझा सरोकारमा सम्बन्धित विषयका विज्ञ, सरकार तथा नागरिक समाजका प्रतिनिधिसँगको कुराकानी लिएर आउनेछौँ। बियोन्ड बेजिङ कमिटी, बीबीसी नेपाल र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहकार्यमा तयार पारिएको साझा सरोकारमा यहाँलाई स्वागत छ। अबको आधा घण्टासम्म हामी सँगै रहनुहोला।
नेपाली महिला र बालिकाहरूको मानवाधिकार संरक्षण र सम्वर्धन गरी लैङ्गिक समानता हासिल गर्न क्रियाशील महिलाहरूले नेतृत्व गरेको गैर सरकारी संस्थाहरूको राष्ट्रिय छाता संगठन हो बियोन्ड बेजिङ कमिटी बीबीसी नेपाल। यो सन् 1995मा स्थापना भएको एक गैर सरकारी संस्था हो। यस संस्थाले बेजिङ कार्ययोजनाका 12 सवालहरू र दिगो विकासको लक्ष्यहरूमा सुरुवातदेखि नै पछाडि पारिएका महिला, युवा, बालबालिका र अन्य अल्पसंख्यक समुदाय लक्षित लैङ्गिक समानता, मूल प्रवाहीकरण, लैङ्गिक उत्तरदायी, दिगो विकास कार्यान्वयन र महिला र बालबालिकाहरूको सशक्तिकरणका लागि वित्तीय विषय लगायतका सवालहरूमा पैरवी गर्दै आइरहेको छ। यसैगरी यस संस्थाले स्थानीय तहदेखि अन्तर्राष्ट्रिय तहसम्म महिला अधिकार, महिला नेतृत्व, सुरक्षित मातृत्व र यौन तथा प्रजनन स्वास्थ्य अधिकार, सिडिसाइट्स लगायतका अभियानमा निरन्तर लाग्दै आएको छ।
साझा सरोकारको आज तेस्रो श्रृङ्खला हो। गएको हप्ता हामीले नोभल कोरोना भाइरसका कारण महिलाको यौन तथा प्रजनन स्वास्थ्य अधिकार कसरी हनन हुन पुग्दछ भन्ने विषयमा मिडवाइफरी सोसाइटी अफ नेपालका निर्देशक डाक्टर लक्ष्मी तामाङसँगको सल्लाह र सुझाव सुनेका थियौं। आजको कार्यक्रममा राज्यको शक्ति संरचनामा महिला सहभागिताको अवस्थाका विषयमा कुरा गर्दैछौं। साथै कोभिड-19को महामारीका कारण महिला सहभागिताको अभ्यासमा के कस्तो असर परेको छ भन्ने विषयमा जागरण नेपालका उपाध्यक्ष मीना विष्टसँग कुराकानी गर्दैछौं। त्योभन्दा अगाडि यो महत्वपूर्ण सन्देश।
महिला ऊपर गारि गलौज, मारपीट आ यौन हिंसा के घटना भ रहल बहुत सुनि रहल छियै।
लिंगक आधार पर भ रहल हिंसा के घटना सहि क आ घटना भेल बुझलाक बादो चुपचाप नहि रहल करू।
ई समस्या सभक साझा समस्या छियै, ताहि लेल बाजू, उजरी करू आ कानूनी परामर्श लेल करू।
सुरक्षा सहयोगक लेल नेपाल प्रहरी के 1177 में फोन कयल जाओ।
कानूनी परामर्श लेल राष्ट्रीय महिला आयोगक हेल्पलाइन 1145 में फोन कयल जाओ।
हिंसा पीड़ित के पुनर्स्थापना सहयोगक लेल ओरेक नेपाल के सिरहा स्थित कार्यालयक नंबर 033 562 441 आ धनुषा कार्यालयक नंबर 041 522 609 में फोन कयल जाओ।
संगहि ओरेक नेपाल के हॉटलाइन 1660 01 78 910 में फोन सेहो क सकै छियै।
खबर करू, रिपोर्ट करू, कियाक त लैंगिक हिंसा केनिहार के कानूनी कार्रवाई करबाक ई पहिल प्रक्रिया छियैक। प्लान इंटरनेशनल नेपालक सहयोग में बियोन्ड बेजिङ कमिटी नेपाल।
अब यस श्रृङ्खलाको विज्ञसँगको प्रश्नोत्तरतिर लागौं। हामीसँग जागरण नेपालका उपाध्यक्ष मीना विष्ट हुनुहुन्छ। मीनाजी, साझा सरोकार कार्यक्रममा स्वागत गर्दछु।
धन्यवाद।
यहाँ जागरण नेपालको उपाध्यक्ष हुनुहुन्छ।
हजुर।
जागरण नेपालले लामो समयदेखि राजनीतिमा महिला सहभागिताको सवालमा काम गर्दै आएको छ। अहिलेको नेपालको संघीय संरचनाको अभ्यास चलिरहँदा महिला सहभागिताको अवस्था कस्तो छ?
करिबन अहिले हामी जागरण नेपाल 2 दशकको यात्रामा छ। 20 वर्षको यात्रामा राजनीतिमा महिला सहभागिता अर्थात् नेतृत्व तहमा महिला सहभागिताको सवालमा हामी निरन्तर काम गर्दै आइरहेका छौं। हामीलाई थाहा छ अहिले अब तपाईले भने जस्तै नेतृत्व तहमा मात्रै नभएर विभिन्न निकायहरूमा महिलाको सहभागिता यसै कम छ। त्यसमा पनि नेतृत्व तहमा महिलाहरूको चाहिँ सहभागिता कम छ। त्यहाँ चाहिँ महिलाहरू पुर्याउनको लागि विभिन्न कुराहरू छन्। त्यसकारण यसमा काम गर्नुपर्छ भन्ने कुरालाई मनन गर्दै नेतृत्व तहमा महिला सहभागिता भनेर हामीले काम गरेर चाहिँ अहिले हामी 2 दशकको यात्रामा छौं। र यसो गरिरहँदाखेरि हामीले लामो समयसम्म महिलाहरूलाई नेतृत्वमा पुर्याउनको लागि एउटा चाहिँ सचेतनामूलक कार्यक्रमहरू गर्यौं। त्यसमा विभिन्न तालिम गोष्ठी सेमिनारहरू गरेर हामीले क्षमतामा बढाउनको लागि सहयोग पुर्याउनका लागि एकातिर सचेतनामूलक काम गर्यौं भने अर्कोतिर चाहिँ सम्बन्धित निकायलाई त्यसमा पुर्याउनको लागि जवाफदेही बनाउनलाई निरन्तर रूपमा हामीले वकालतका कामहरू पनि गर्दै आइरह्यौं। जस्तै अब यसका सम्बन्धित पक्ष को हुन् त भन्दाखेरि नेतृत्वमा पुर्याउनको लागि राजनीतिक दलका महिला नेताहरूलाई पुर्याउनको लागि फेरि पनि राजनीतिक दल नै हो। त्यसकारण चाहिँ राजनीतिक दलका खास गरी अब पुरुष नेता भनौँ न, नेतृत्व तहमा त फेरि पनि एउटा उच्च पदमा उच्च तहमा त पुरुषहरू नै हुनुहुन्छ। त्यसकारण चाहिँ पुरुषहरूलाई राजनीतिक दलका नेताहरूलाई चाहिँ महिलाहरूलाई स्थानमा पुर्याउनको लागि निरन्तर रूपमा हामीले दबावमूलक कार्यक्रमहरू पनि गर्दै आइरह्यौं। तपाईले सोध्नु भए जस्तै अहिले संघीय संरचनाको अभ्यास गरिरहँदाखेरि महिलाको अवस्था कस्तो छ त भन्दा निर्वाचन आयोगको विधानले तोकेको, नेपालको संविधानले प्रदत्त गरेको, नेपालको संविधानले तोकेको आधारमा ठ्याक्कै स्थानीय तहमा 40% कम्तीमा हुनुपर्छ भनेको थियो र 40% महिला सहभागिता सुनिश्चित गरेको छ। समग्रमा चाहिँ संघ र प्रदेशमा 33% मात्रै महिलाहरूको सहभागिता छ भने स्थानीय तहमा तोकेकै आधारमा 40% महिलाहरूको चाहिँ सहभागिता देखिन्छ।
33%मा सीमित गरिएको छ यहाँले भन्नुभयो हैन? किन त्यस्तो भयो अथवा पुरुष सरह नहुनुमा चाहिँ के कारण छ?
यसमा चाहिँ महिलाहरूका विभिन्न पक्षहरूलाई केलाउनु पर्छ जस्तो लाग्छ। अहिले पनि हामी पितृसत्तात्मक सोच नै हाबी भइरहेको अवस्थामा महिलाहरू चाहिँ नेतृत्व गर्न सक्दैनन्, नेतृत्वको क्षमता छैन भन्ने कुरा अहिले पनि हाबी छ। एकातिर समानुपातिक सहभागिताबाट 33% पुगेको न हो होइन। महिलाहरू प्रतिस्पर्धामा खुल्ला पदमा त धेरै महिलाहरू लड्नु पनि भएन होइन, भएका महिलाहरू पनि जित्न सक्नु भएन। के हो त भन्दा मुख्य पाटो चाहिँ एउटा अब आर्थिक कुराको कुराहरू छ। खास गरी स्थानीय तहमा उम्मेदवारी दिनको लागि चाहिँ नि राख्नुपर्ने रकम शुद्धको समस्या परिरहँदाखेरि ठूलो चलखेल हुँदा महिलाहरूलाई चाहिँ एकातिर आर्थिक पहुँचको कुराहरू छ भने अर्कातिर महिलाहरूको सूचनाको पहुँचमा अप्ठ्यारो छ होइन। अनि महिला मैत्री वातावरणहरू छैन, महिला मैत्री कानून छैन, भएका कानूनहरू पनि एकदम प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन भएका छैनन् होइन। यसले गर्दाखेरि चाहिँ महिलाहरूलाई नेतृत्वमा पुग्नको लागि ठूलो बाधा छ, अप्ठ्यारो छ। 50% किन नहुने त सहभागिता, समानुपातिक समावेशी सहभागिता किन नहुने होइन, जनसंख्याको आधारमा सहभागिता किन नहुने भन्दाखेरि चाहिँ विभिन्न अब्स्ट्याकलहरू छन्। महिलाहरूले टिकट लिनको लागि नपाउने कुरा मैले सुरुमै भने महिलाहरूले नेतृत्व गर्न सक्दैनन् भन्ने कुराहरू भइरहँदाखेरि चाहिँ यी यस्ता अब्स्ट्याकलहरूले गर्दाखेरि महिलाहरू त्यहाँ माथि जान पुग्न नसकेको, त्यहाँ जान नसकेको अवस्थाहरू चाहिँ हाम्रो सामु छर्लङ्गै छ।
हजुर, यसैमा जोड्दाखेरि यो सहभागिता उक्लिने कुरा गर्यौं नि, त्यसमा चाहिँ यो समाजको मनोविज्ञान र हेर्ने दृष्टिकोणलाई चाहिँ कसरी जोड्न सकिन्छ?
हजुर, अब एकातिर महिलाहरूको जुन समाजले दिएको भूमिका छ, लैङ्गिक भूमिका, त्यसमा महिलाहरूको तेह्रो रोल यथावत छँदैछ होइन। महिला नेतृत्व हो तर महिलासँगै पुरुषसँगै एउटै परिवारमा श्रीमान श्रीमतीले चाहिँ नेतृत्व गरिरहँदाखेरि महिलाको तेह्रो भूमिका महिलासँग छँदैछ, त्यो उनले निर्वाह गर्नै पर्छ। अर्को कुरा चाहिँ सँगसँगै महिलाहरू राजनीति गर्ने महिलाहरूलाई विभिन्न चारित्रिक कुरादेखि लिएर होइन विभिन्न खालका आरोपहरूका कुराहरू छँदैछन्। शिक्षामा पहुँच छैन, सूचनामा पहुँच छैन होइन। र सँगसँगै त्यही कुराहरूमा चाहिँ अब तेह्रो रोलमा महिलाका प्रजनन स्वास्थ्यका कुराहरू भए, महिलाका चाहिँ विशेष अवस्थाका कुराहरू भए, त्यो पाटो एकातिर ब्यारियर छँदैछ। अब अर्को कुरा चाहिँ बिहानभरि बसेर महिलाहरूले चाहिँ मिटिङ, छलफल, बैठक हुने बेलामा आफ्नो बिहानका भूमिकाहरू निर्वाह गर्नुपर्छ। महिलासँग बालबालिकाहरू जोडिएका हुन्छन्, महिलासँग घर परिवार जोडिएको हुन्छ। यी सबै कुरालाई व्यवस्थापन गरेर अनि सँगसँगै आर्थिक पाटोलाई पनि व्यवस्थापन गरेर पुरुषसँग जानको लागि चाहिँ अत्यन्तै गाह्रो अवस्था चाहिँ छ।
शक्ति संरचनामा महिलाहरू नपुग्नुको कारण जोडिरहँदाखेरि नै अब नेतृत्वमै पुगेका, शक्ति संरचनामै पुगेका महिलाहरूको अवस्था कस्तो पाउनुहुन्छ? उहाँहरूको भूमिका कतिको प्रभावकारी छ?
हजुर, धेरै परिवर्तन भएको छ। आज चाहिँ 33% को कुरा, स्थानीय तहमा 40% महिला सहभागिताका कुराहरू हुनु होइन, त्यो एकदमै सकारात्मक पक्षलाई पनि हामीले बिर्सिनु हुँदैन। जो महिला एउटा नेतृत्व तहमा पुग्नु भएको छ उहाँको भूमिका अत्यन्तै प्रभावकारी चाहिँ देखिन्छ, चाहे त्यो मन्त्रीमण्डलमा होस्, चाहे त्यो राजनीतिक दलहरूमा होस्, होइन, अब सुशासनका कुराहरूमा होस्, महिलाहरूले आफ्नो भूमिका, आफ्नो जिम्मेवारी एकदमै जिम्मेवारपूर्वक निर्वाह गरेको हामी पाउँछौँ। जहाँ महिलाहरू पुग्नु भएको छ त्यो चाहे त्यो वन उपभोक्ता महासंघ होस्, चाहे त्यो अन्य महासंघहरू हुन्, होइन, यस्ता ठाउँमा जहाँ महिलाहरू पुग्नु भएको छ उहाँहरूले चाहिँ आफ्नो जिम्मेवारी एकदमै प्रभावकारी रूपमा कसैको लान्छना बिना आरोप कसैले औँल्याउने गरी नभइकन एकदमै सशक्तपूर्वक एकदमै राम्रो भूमिका, प्रभावकारी भूमिका निर्वाह गरेको चाहिँ हामी पाउँछौँ।
अब दोस्रो चरणको सवाल लिएर एकैछिनमा आउनेछौँ यो विश्रामपछि।
तपाई अहिले सुन्दै हुनुहुन्छ साझा सरोकार कार्यक्रम। विश्व महामारीका रूपमा फैलिएको नोभल कोरोना भाइरस कोभिड-19 ले आर्थिक विपन्नता भएका, भौगोलिक विकटता, सीमान्तकृत, दलित, मुस्लिम समुदायमा बसोबास गर्ने महिला, किशोरी, एकल महिला, अपाङ्गता भएका व्यक्तिमा पारेको असर न्यूनीकरणका लागि उपाय खोज्ने उद्देश्यले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहकार्यमा बियोन्ड बेजिङ कमिटी बीबीसी नेपालले यो कार्यक्रम तयार पारेको हो।
अब दोस्रो चरणमा विज्ञसँगको प्रश्नोत्तरतिर लागौं। राज्यका शक्ति संरचनामा महिला सहभागिताको अवस्था र कोभिड-19 का कारण यो अभ्यासमा परेको असरका बारेमा कुरा गर्न हामीसँग हुनुहुन्छ जागरण नेपालका उपाध्यक्ष मीना विष्ट। हजुर, अब दोस्रो चरणका केही प्रश्नहरू यहाँलाई म राख्छु।
हजुर।
महिलालाई नेतृत्व तहमा वा निर्णायक तहमा पुर्याउनका लागि जुन खालका चुनौतीहरू देखिएका छन् त्यसलाई समाधान गर्दै सहभागिता बढाउन के गर्नु पर्ला?
आर्थिक सशक्तिकरण एकदमै ठूलो कुरा रहेछ, हैन? महिलाहरू चाहे त्यो अब निर्वाचनमा लड्ने बेलामा गर्नुपर्ने खर्चका कुराहरू, खर्च व्यवस्थापनका कुराहरू होस्, चाहे त्यो आफ्ना व्यवस्थापनका कुराहरू होस्, महिलाहरू चाहिँ आर्थिक पहुँचको ठूलो भूमिका हुने रहेछ, हैन? महिलाको नाममा त अब कतिपय ठाउँमा महिलाको आफ्नो श्रीमानको घरमा आएपछि नाममा मात्र कहिले कति कति बेलामा नाममा हुन्छ, त्यसको पहुँच पुग्दैन, हैन? अब माइती घरमा हुँदा पनि एउटा महिला भएको हिसाबमा आर्थिक पहुँच हुँदैन। त्यसो हुँदाखेरि चाहिँ ठूलो समस्या चाहिँ आर्थिक सशक्तिकरणको एकदमै ठूलो रहेछ भन्ने कुराहरू चाहिँ अहिले हामीले गरेका कार्यक्रमहरू, विभिन्न हैन सूचना, विभिन्न अनुसन्धानहरूले पनि यो कुरा चाहिँ दिएको छ एउटा कुरा। अर्को कुरा चाहिँ सूचनाको पहुँच महिलाहरूमा छैन। यो कतिपय कुराहरू हैन, मुलुक चाहिँ एउटा ग्लोबल भिलेजको अवस्थामा आइरहँदाखेरि महिलाहरूले भएका कुराहरू उनीहरूमा चाहिँ अब प्राविधिक नलेजका कुरादेखि लिएर यस्ता सूचनाको पहुँच महिलाहरूमा कम भइसकेपछि चाहिँ महिलाहरूलाई आफ्नो अपडेट गराउने कुरा, आफ्नो नेतृत्वमा अगाडि जाने कुराहरूमा चाहिँ यो अर्को एउटा चाहिँ एउटा अब्स्ट्याकलको रूपमा छ, हैन? अब अवसरहरूबाट पनि महिला मैत्री वातावरण छैन। उदाहरणको लागि राजनीतिक दलमा महिलाहरू जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ अब हुन सक्छ भोलि आज बिहानै 7 बजे बैठक हुन सक्छ, त्यसमा उहाँको सक्रिय सहभागिता हुनुपर्छ, सक्रिय भूमिका हुनुपर्छ, उहाँले आफ्ना कुराहरू राख्न पाउनुपर्छ। त्यसो गर्नको लागि उहाँलाई पर्याप्त रूपमा सूचनाहरू हुनुपर्छ। यस्ता अवसरबाट हुन सक्छ बेलुका साँझमा चाहिँ तुरुन्तै केही निर्णयहरू गर्नुपर्ने हुन सक्छ। त्यस्ता बेलामा चाहिँ महिला एकातिर चाहिँ सामाजिक सुरक्षाका कुराहरू छन्, महिला साँझ बिहान घरबाट निस्किन सक्ने अवस्थाहरू चाहिँ रहँदैन, सामाजिक सुरक्षाका कुराहरू रहन्छन्, त्यस्तो महिला मैत्री वातावरण रहँदैन। त्यस्ता कुराहरू चाहिँ यस्ता विभिन्न चाहिँ पछि परेको अवस्था छ। धेरै असमान कानूनहरू छन्, महिला मैत्री कानूनहरू छैनन्, बनेका कानूनहरू पनि चाहिँ प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन हुन सकेका छैनन् हैन। त्यसो हुँदा अब के गर्नुपर्छ त भनेर भन्नुभयो हैन। यस्ता दोहोरो तेह्रो भूमिकाहरूबाट महिलाहरूलाई हुने कुराहरूमा खास गरी अहिले केही समय जुन आरक्षणको कुराहरू उठिरहेको छ, यो त आरक्षण भनेको त लामो समयको लागि त होइन हैन, सर्टेन पिरियडको लागि जुन सदियौंदेखि चाहिँ महिलाहरू अवसरबाट वञ्चित हुँदै आए त्यो कुरा फुलफिल गर्नको लागि एउटा निश्चित समयसम्म आरक्षणका कुरा गरेको हुँदाखेरि चाहिँ त्यो लेभलसम्म चाहिँ महिलाहरूलाई हुन सक्छ विभिन्न खालका सब्सिडीहरू प्रदान गर्नुपर्ने हुन सक्छ, महिलाहरूलाई चाहिँ आर्थिक सशक्तिकरणमा जोड दिनुपर्ने हुन सक्छ। यस्ता कुराहरू चाहिँ चाहे त्यो राजनीतिक दलहरूले होस् चाहे त्यो राज्यले होस्, यस्ता कुराहरूमा चाहिँ प्रयास गरेर र सँगसँगै महिलाहरूलाई कतिपय ठाउँमा महिलाहरू जाने कुरामा चाहिँ महिला महिला मात्रै केही समयको लागि महिला महिलाको मात्रै प्रतिस्पर्धा गराउने हो कि त्यहाँ पुर्याउनको लागि होइन, विभिन्न समस्यामा परेको महिला र एउटा सशक्त पुरुषलाई भनौँ न प्रतिस्पर्धा गर्नुपर्दा गाह्रो हुँदाखेरि चाहिँ महिला चाहे त्यो जुनसुकै महिला होस्, महिला महिलाको बीचमा यदि प्रतिस्पर्धा गराइदिने हो भने अभियसली त्यहाँ चाहिँ महिलाहरू पुग्न सक्छन्। त्यसकारण यस्ता खालका रणनीतिक योजनाहरू बनाएर गयो भने चाहिँ पक्का पनि महिलाको सहभागितामा वृद्धि हुन्छ। सँगसँगै अब बाध्यकारी त छँदैछ, आज जुन 33% भएको छ त्यो चाहिँ बाध्यकारी कानुनले गर्दाखेरि नै भएको हाम्रो सामु छर्लङ्गै छँदैछ। त्यसो हुँदाखेरि महिलालाई पुर्याउने खालका बाध्यात्मक कुराहरू पनि निश्चित समयको लागि चाहिँ यस्ता बाध्यात्मक कानुन, बाध्यात्मक अब रणनीतिकहरू यस्ता कुराहरूले चाहिँ महिलाको सहभागिता अभिवृद्धि गर्नको लागि, अर्थपूर्ण सहभागिता बनाउनको लागि होइन, निर्णायक तहमै पहुँच पुर्याउनको लागि यस्ता खालका कार्यक्रमहरू गरेर चाहिँ महिलाहरूको अर्थपूर्ण सहभागितामा पहल गर्नु चाहिँ अझै पनि जरुरी छ।
हामीसँग योजनाबद्ध विकास पनि छन् हैन, सुरु भएको पनि धेरै भइसक्यो।
हजुर हजुर,
यस्ता कार्यक्रमहरूलाई पनि अझ प्रभावकारी बनाउन आवश्यक होला नि है।
एकदमै एकदमै तपाईँले भन्नुभयो जस्तै अब अहिले त एक खालको कस्तो भने अब राजनीति भनेको सबै नीतिहरूको एउटा प्रमुख नीति हो नि हैन। त्यसकारण चाहिँ अब युवाहरूलाई पनि एक खालको कस्तो छ भने नीति बनाउने ठाउँ चाहिँ राजनीति नै हो। त्यसकारण चाहिँ राजनीति भनेको यो फोहोरी गेम होइन है भन्ने कुरा युवाहरूलाई जनाउनु छ एकातिर, बुझाउनु छ एकातिर भने सँगसँगै तपाईँले भनेको जस्तो विकास निर्माणका प्रक्रियाहरूमा बिना वितृष्णा युवाहरूलाई चाहिँ संलग्न गराउँदै उहाँहरूका रोजगारीका इन्स्योरहरू गराउँदै जानु चाहिँ पर्ने अवस्था चाहिँ छ।
हजुर, अब अहिलेको महामारीको कुरा गरौँ। करिब एक वर्षभन्दा बढी समयदेखि विश्व महामारीका रूपमा फैलिएको कोभिड-19 का कारण चाहिँ समग्र महिलामा परेको असर कस्तो छ?
असर त सबै महिलालाई अलिकति छुट्टै पुरुषलाई छुट्टै भन्ने कुरा त पक्का पनि भएन हैन। तर आज हामी महिला सशक्तिकरणको कुरा गरिरहँदा, महिला अधिकारको कुरा गरिरहँदाखेरि चाहिँ यसलाई महिलासँग जोड्ने कुराहरूमा हामीले यसले कुन कुन क्षेत्रमा असर गर्यो त भनेर अलिकति विश्लेषण गर्नुपर्छ जस्तो लाग्छ। स्वास्थ्यको सवाल भयो नि त, यो कोभिडको कुराहरू चाहिँ, यो महामारीको कुराहरू, कोरोना भाइरसको जुन कुरा छ त्यो चाहिँ स्वास्थ्यसँग सम्बन्धित भएको कुराहरूले गर्दाखेरि योसँग जुझ्नको लागि फ्रन्ट लाइनमा अग्रपंक्तिमा रहनेहरूको अवस्थालाई विश्लेषण गर्नुपर्छ जस्तो लाग्छ, एउटा स्वास्थ्यको सवाल भएको हुनाले।
हजुर।
अब यस्तो बेलामा अग्रपंक्तिमा रहने को हो त भन्दा नर्सहरू, नर्स भनेका धेरै महिलाहरू हुन् हैन। त्यसैले अग्रपंक्तिमा रहेका महिलाहरूलाई यसले ठूलो असर पुर्याएको कुरा त छँदैछ।
हजुर।
त्यसभन्दा पछि महिलाहरूलाई कस्तो कस्तो असर गर्यो त भन्दा स्वास्थ्यकै सवालको कुरा गर्दाखेरि सुत्केरी महिला हैन, गर्भवती महिलाहरू, अब महिलासँग जोडिएका बालबालिकाहरू, अब वृद्ध आमाहरू, यस्तो उहाँहरू जसले चाहिँ अब सुत्केरीको कुरा गर्दाखेरि बच्चा जन्माउनलाई हस्पिटल जानुपर्नेछ, हस्पिटल जानुभन्दा बरु नजान पाए हुन्थ्यो भन्ने अवस्थाहरू चाहिँ रह्यो। एकातिर फ्रन्ट लाइनमा हुने महिलाहरूको कुरा र सँगसँगै महिलाका विशेष अवस्थाका कुराहरू चाहिँ एकदमै संवेदनशील भए एउटा कुरा। अर्को कुरा अब आर्थिक कुरा गर्ने हो भने यसले चाहिँ आर्थिक अवस्थाको कुरा गर्दाखेरि यसले ठूलो असर त पुर्याएन हैन। महिलाहरू जो एकदमै अब रोजगारीमा भएका महिलाहरूलाई करिबन 80% जीविकोपार्जन खोसियो हैन, 80% जति चाहिँ मान्छेहरूले चाहिँ कामबाट निस्किनु पर्यो, रोजगारीहरू खोसियो। त्यस्तो बेलामा रोजगारी खोसिने बेला क्रममा पनि यसका खोसिने प्राथमिकतामा चाहिँ बढीभन्दा बढी महिलाहरू नै परे एकातिर।
महिला हजुर।
अर्कोतिर चाहिँ अब वैदेशिक रोजगारमा गएका पुरुषहरू चाहिँ फेरि फर्केर आउनु पर्यो। त्यस्तो बेलामा पुरुषको पनि काम नहुने, महिलाको पनि काम नहुने गर्दाखेरि र सँगसँगै पुरुषहरू चाहिँ अब त्यसमा अब फर्केर आएपछि के गर्ने त, यसलाई चाहिँ एउटा इम्युनिटी पावर बढाउने कुरा बहानामा पुरुषहरू चाहिँ नि आफूलाई मनोरञ्जन गर्ने, आफूलाई भुल्याउने कुराहरू भए। तर सँगसँगै महिलाहरू चाहिँ अब त्यसमा अब तेह्रो भूमिका निर्वाह गर्नुपर्ने, त्यसमा सेक्सुअल भाइलेन्सहरू हुने कुराहरू होइन, बढीभन्दा बढी चाहिँ अझै गर्भवती हुने, यस्ता कुराहरू चाहिँ त्यसमा झन् हिंसाहरू बढ्ने कुराहरू चाहिँ अर्को असरको रूपमा देखियो। सँगसँगै अब आर्थिक कुराहरू, त्यसै अब अलि महिलाहरू चाहिँ बढी अलि संवेदन पनि हुन्छन्। अब त्यसमा कति धेरै के अरे आत्महत्याका केसहरू पनि बढे हैन। यसमा ट्रमामा पर्ने अलि बढी पनि महिलाहरू नै देखियो। सामाजिक, आर्थिक, अब यो चाहिँ समग्र कुराहरू केलाउँदाखेरि चाहिँ अहिले पनि अब महिलाहरू चाहिँ एकातिर हिंसामा परेका महिलाहरू छन्, अर्कोतिर चाहिँ हिंसामा हिजो जो परेका थिए त्यो हिंसालाई न्याय दिने कुरामा पनि यो चाहिँ बढेर गयो। त्यसैले समग्रमा के भयो त भन्दा यो यसले चाहिँ एउटा अभाव ल्यायो, सबै खालका अभाव ल्यायो, चाहे त्यो आर्थिक होस्, चाहे त्यो मानसिक होस्, चाहे त्यो शारीरिक होस्, यसले चाहिँ अभाव ल्यायो। अभावले गर्दाखेरि चाहिँ नि द्वन्द्व भयो होइन, एउटा चाहिँ नि त्यसमा चाहिँ एउटा द्वन्द्वको अवस्था आयो। त्यसले गर्दाखेरि भाइलेन्स, एउटा हिंसात्मक अवस्थाहरू चाहिँ सृजित भयो। र अझ यसमा पनि महिलाभित्रका पनि एकदमै मार्जिनलाइज महिलाहरू जो चाहिँ बिहान बेलुका कमाएर खानुपर्ने, बिहान बेलुकाको रोजीरोटी टार्नुपर्ने महिलाहरूलाई चाहिँ झन धेरै असर पुर्याएको चाहिँ देखिन्छ। अझै धेरै मार्जिनलाइज वर्गहरूमा चाहिँ यो छ। त्यो भनेको फेरि पनि अघि मैले भने जस्तो अलि अब त्यसको प्रिकसनका कुरा गर्ने कुरा, त्यसलाई चाहिँ जित्नको लागि हुनपर्ने हुनसक्छ एउटा पौष्टिक तत्त्वका कुराहरू होलान् होइन। अब सबै खानेकुरादेखि लिएर सबै त्यसमा जोगिने कुराहरूको कुराहरूमा त त्यहाँ त पहुँच छैन, त्यसकारण त्यो वर्गहरू त्यसरी पनि बढी यसले त्यसलाई असर पुर्याएको हुनसक्छ।
रेडियो नेपालबाट तपाई महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहकार्यमा बियोन्ड बेजिङ कमिटी बीबीसी नेपालको प्रस्तुति साझा सरोकार सुनिरहनु भएको छ। तेस्रो चरणको सवाल जवाफ लिएर एकैछिनमा आउनेछौँ, यो विश्रामपछि।
ए सानो बहिनी, पानी भर्न आए कि?
बोलिनन् त, अरू बेला त आफै बोलाउने कुरा गर्ने गर्थिन्, भनेपछि आज फेरि कुटपिट भएछ कि क्या हो?
अनुहारभरि चोटै चोट छ, देखिनौ मुख छप्पे कि? होइन, कसलाई फोन गर्न लाग्यो कि?
प्रहरीलाई खबर गर्न।
अनि छिमेकीको कुरामा हामीले रिपोर्ट गर्दा हुन्छ त?
उनले जानिनन् होला वा आँट आएन होला, तर छिमेकी भएर चुप लागेर बस्नु त भएन नि।
हिंसाको घटना सहेर वा घटना भएको थाहा पाएर चुपचाप नबसौं। स्थानीय प्रहरी कार्यालयको फोन नम्बर 1177 अथवा राष्ट्रिय महिला आयोगको हेल्पलाइन नम्बर 1145 मा सम्पर्क गरौं। मनोसामाजिक परामर्श लगायत हिंसा पीडितको पुनर्स्थापना सहयोगका लागि ओरेक नेपालको हटलाइन 1660 0178 910 मा फोन गर्नुहोस्। खबर गर्नु, रिपोर्ट गर्नु वा उजुरी दिनु महिला विरुद्ध हिंसा गर्नेमाथि कानुनी कारवाहीको पहिलो प्रक्रिया हो। प्लान इन्टरनेसनल नेपालको सहयोगमा बियोन्ड बेजिङ कमिटी नेपाल।
साझा सरोकार कार्यक्रममा नेपालमा महिलाहरूलाई राज्यका शक्ति संरचनामा पुर्याउन भइरहेका अभ्यास र यो अभ्यास चलिरहँदा कोभिड-19 का कारण परेको असर के कस्ता छन् र यो समस्या समाधान गर्न के के गर्न सकिन्छ भन्ने विषयमा जागरण नेपालका उपाध्यक्ष मीना विष्टसँग विभिन्न जिज्ञासाहरू राखिरहेका छौं। अब प्रश्नोत्तरको तेस्रो चरणतिर लागौं। हजुर, अब तेस्रो चरणमा प्रश्न राखौं केही। अब जति पनि असर पुगेका छन्, यी असरहरू न्यूनीकरणका लागि प्रयासहरू पनि भइ नै रहेका छन् हैन? यता सरकारी गैर सरकारी संस्थाहरूको समन्वय सहकार्यमा प्रयासहरू भइ नै रहेको छ। यो पुनर्प्राप्ति, पुनर्लाभ, रिकभरीको योजना बनाउँदा महिलाको सहभागिता किन जरुरी छ?
एकदमै राम्रो प्रश्न गर्नुभयो। यति धेरै कुरा गरिरहँदाखेरि कता कता समग्रमा यो कोभिड मात्रै होइन, कोभिड-19 मात्रै होइन, समग्र कुराहरूको कुरामा चाहिँ अघि हामीले नेतृत्वको कुरा पनि गर्यौं, कोभिडका कुराहरू पनि जोड्यौं र महिलाको नेतृत्व किन पुग्दैन त, महिला किन नेतृत्व तहमा महिलाहरू कम छन् त भन्दाखेरि चाहिँ यी सबै कुरा अघि मैले भने महिलाहरू एउटा सुत्केरी महिला, गर्भवती महिलाका कुराहरूको यसमा जोडिन्छ होइन। अब महिला हिंसामा परेका महिलाहरू, महिला जसले चाहिँ एकदमै प्रत्यक्ष रूपमा हिंसा भोगिरहेका छन् अब दैनिक रूपमा, यस्ता कुराहरूको सम्बोधन गर्नको लागि फेरि पनि महिलाहरूले यो इस्युलाई रियलाइज गरेर होइन, इन्टरनलाइज गरेर आज गर्भवती महिलालाई कति पीडा हुन्छ भन्ने कुरा त महिलाले बुझेको हुन्छ नि त होइन। आज यति धेरै महिला अब अग्रपंक्तिमा रहेका महिलाहरूको अवस्था के हुन्छ, त्यहाँ चाहिँ खोसिएका अवसरहरूको पीडा महिलालाई थाहा हुन्छ नि त। हुन त मैले यसो भनेर पुरुषले बोल्दै बोल्दैनन् त्यो पनि होइन होइन। त्यसो हो भने त यत्र महिला मैत्री कानुनहरू बनेका छन्, यी सबै कुराहरू छन्, जुन रूपमा प्रोग्रेस भएको छ त्यो त कतिपय ठाउँमा त 33% को प्रस्ताव गर्ने त पुरुषै हुनुहुन्थ्यो नि त त्यसलाई पास गर्ने। त्यसकारण मैले पुरुषले गर्नु भएन भन्न त होइन। जति महिलाहरूले चाहिँ आफ्ना प्रत्यक्ष रूपमा पीडा राखेर जब जब मुलुकमा चाहिँ द्वन्द्व हुन्छ, हिंसा हुन्छ होइन, त्यस्तो महामारी हुन्छ, त्यस्तो बेलामा बढी प्रभावित हुने प्रष्ट रूपमा अगाडि लाइनमा महिलाहरू नै हुन् र त्यसको संवेदनशीलता पनि महिलालाई नै थाहा हुन्छ। त्यसकारण महिला स्वयं बसेर महिलाहरूलाई यस्तो हुन्छ, यसरी गर्नुपर्छ भन्ने कुराहरू भयो भने चाहिँ पक्का पनि त्यो प्रष्ट रूपमा आउँछ कुरा। त्यसैले योजना बनाउँदाखेरि महिलाका अवस्थालाई विश्लेषण गर्नको लागि, आफ्नै भोगाईको रूपमा विश्लेषण गर्नको लागि महिलाहरूलाई सजिलो हुन्छ, महिलाहरूले सक्नुहुन्छ। त्यसकारण महिला स्वयं हुनुभयो भने त्यस्ता महिलाका इस्युहरूलाई सम्बोधन गर्नको लागि सजिलो हुन्छ। त्यो भनेको त्यो निकायलाई पनि सहयोग हो। त्यो निकायलाई पनि महिलाका सवालहरूलाई आइडेन्टिफाई गरेर त्यहाँ राखेर त्यसलाई चाहिँ सम्बोधन गर्नको लागि सहयोग नै हुन्छ। त्यसकारण पनि यो रिकभरी प्लानमा महिलाहरू हुनु जरुरी पनि छ र महिलाहरू हुनुभयो भने सहयोग पनि त्यो निकाय र चाहे त्यो राज्य होस्, चाहे त्यो सरकारका विभिन्न निकायहरू हुन्, त्यसमा चाहिँ सहयोगी भूमिका पनि पक्का हुन्छ।
अब यहाँले अघि स्थानीय तहको, स्थानीय सरकारको भूमिकालाई अझ विशेष जोड दिनुभएको छ, होइन? यसमा सरकार र सामाजिक संघ संस्थाहरूका भूमिका कस्तो हुनुपर्छ? नीति निर्माणमा उहाँहरूको भूमिकाले के फरक पार्न सक्छ?
सामाजिक संघ संस्था भनेको त राज्यको एउटा सहयोगी भूमिका निर्वाह गर्ने एउटा सहयोगी हात मात्रै होइन। समग्र जो वर्ग पछि पारिएको छ, पछि परेको छ, त्यसलाई अगाडि ल्याउनको लागि, त्यसको विकासको लागि काम गर्ने समग्र दायित्व त सरकारको नै हो, होइन? त्यसैले अब संघ संस्थाहरूले गर्ने भूमिका आफ्नो ठाउँमा छ। सरकार, संघ संस्थाहरूले, सामाजिक संघ संस्थाहरूले त खबरदारी गर्ने हो, होइन? सुनिश्चित गर्नको लागि वकालतका कामहरू गर्ने हो, जनचेतनाका कामहरू गरेर सहयोग गर्ने हो। त्यो पाटो सामाजिक संघ संस्थाहरूको हो र गरी पनि रहेका छौँ हामी, होइन? अब सामाजिक संघ संस्थाहरूले यो भूमिका निरन्तर रूपमा हामी गर्दै आइरहेका छौँ, सहयोगी भूमिका निर्वाह गरिरहेका छौँ। सरकारलाई खबरदारी गर्ने कुरा, नभएका ठाउँहरूमा एउटा चाहिँ एउटा पाइलट कार्यक्रमहरू गरेर यस्तो गर्न सकिन्छ भन्ने कुरा प्रस्तुत गर्ने कुराहरू हामी गरिरहेका छौँ। सरकारको भूमिका त समग्र हुन्छ नै, त्यो उहाँको सरकारको दायित्व नै हो र गरी पनि रहेको छ। अब अहिले जुन महिला, बालबालिका, ज्येष्ठ नागरिक लगायतका कार्यक्रमहरू तय गर्ने, त्यही अनुसार जाने कामहरूमा चाहिँ भूमिका निर्वाह गरी पनि रहेको छ। तर कति प्रभावकारी छ भन्ने कुराको प्रश्न चाहिँ हुन सक्छ। त्यसका लागि साँच्चै भएको छ कि छैन त? अब स्थानीय तहको निर्वाचन भएको पनि अब 3.5 वर्ष हुन लाग्यो, होइन? अब 1.5 वर्ष मात्रै करिबन छ। यसमा चाहिँ अब के भयो त? त्यसको लागि मोनिटरिङ गरेर एउटा सशक्त रूपमा त्यसको अनुगमन गरेर साँच्चै भएको छ कि छैन त? हिजो राजनीतिक दलहरूले आफ्ना घोषणापत्रमा के के कुरा उल्लेख गरेका थिए, कसका लागि के गर्ने भनेका थिए, त्यो पूरा हुन सक्यो कि सकेन त भनेर एकचोटि विश्लेषण गरेर त्यसको अनुगमन गरेर सम्बन्धित निकायले, सम्बन्धित पक्षले त्यसको अनुगमन गरेर त्यसलाई चाहिँ नि सुधारेर जानुपर्छ जस्तो लाग्छ। अब नभएको त होइन, पक्का पनि प्रभावकारी कार्यक्रमहरू भएका छन्। हिजोभन्दा आज धेरै प्रगति भएको पनि छ, होइन? तर त्यसलाई प्रभावकारी कति हुन सक्यो त? सबै ठाउँमा भए पनि भन्न सकिन्न, सबै ठाउँमा नभए पनि भन्न सकिन्न। जहाँ भएको छैन त्यहाँ चाहिँ प्रभावकारी बनाउनको लागि एउटा निकायले राम्रोसँग अनुगमन गरेर त्यसलाई प्रभावकारी बनाउनको लागि अझै मलजल गर्यो भने पक्का पनि नभएको भन्न चाहिँ मिल्दैन।
हजुर, हस्, महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँलाई बियोन्ड बेजिङ कमिटी र महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्छौँ।
हस्, धन्यवाद।
साझा सरोकार कार्यक्रम फुर्सदको समयमा सुन्नका लागि बियोन्ड बेजिङ कमिटी बीबीसी नेपालको फेसबुक पेज facebook.com/beyondbeijingcommittee र रेडियो नेपालको वेबसाइट onlineradionepal.gov.np मा भिजिट गर्नुहोला। कोरोना महामारीको समयमा महिला, किशोरी, अपाङ्गता भएका व्यक्ति वा दलित, मुस्लिम, मधेसी, यौनिक अल्पसंख्यक भएका व्यक्ति लगायत सीमान्तकृत समुदायका महिलामाथि हुने हिंसा, भेदभाव र अन्य समस्याबारे info@beyondbeijing.org मा लेखेर पठाउनुहोला। हामीलाई आफ्ना कुरा सिधै सुनाउन चाहनुहुन्छ भने मोबाइल नम्बर 9805840795 मा फोन गर्नुहोस्।
आउँदो कार्यक्रम अर्थात् फागुन 14 गते शुक्रबार बिहान 7:25 बजे प्रसारण हुने साझा सरोकारमा महिला र आर्थिक सशक्तिकरणका विषयमा अनुसन्धाता एवं अधिकारकर्मी रिता शाहसँगको परामर्श, सुझाव र सल्लाह लिएर आउनेछौँ। कार्यक्रम बिट मार्नु अगाडि एउटा महत्वपूर्ण जानकारी। यदि किशोरीहरूमाथि कुनै खालको हिंसा भएको थाहा पाउनु भएमा सिभिन नेपालको हेल्पलाइन 1098 मा खबर गर्नुहोला। यो टोल फ्री नम्बरमा फोन गर्दा पैसा लाग्दैन। यो तेस्रो कार्यक्रम यही पूरा हुन्छ। नमस्कार।
साझा सरोकार,
साझा सरोकार,
साझा सरोकार।
बियोन्ड बेजिङ कमिटी बीबीसी नेपाल र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको संयुक्त रेडियो कार्यक्रम साझा सरोकार।
कार्यक्रम निर्देशक कल्पना राई, उत्पादन सहयोगीहरू सम्झना गौतम र भक्त राई, प्रस्तुतकर्ता मनुका कुँवर।